नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ विश्व आत्महत्या रोकथाम दिवस 2024 का बारेमा। यो दिवस हामीले भर्खरै मनाएका छौँ र यस वर्ष यो दिवसको नारा रहेको छ आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने। सरसर्ती हेर्दाखेरि यदि हामीले विश्वको जुन सिनारियो छ यो आत्महत्याको बारेमा र नेपालको पनि म यहाँलाई जानकारी गराउँछु। सरदर वार्षिक करिब 7 लाख मानिसले विभिन्न कारणवश आत्महत्या गर्न पुग्दछन् र नेपालमा हेर्ने हो भने यो तथ्याङ्क भयावह नै रहेको छ। 7223 जनाले आर्थिक वर्ष 2080-81 मा आत्महत्या गरेका छन् र यसको जुन डाटा छ त्यो चाहिँ विगत 10 वर्ष अगाडि हेर्ने हो भने 71-72 मा 4332, त्यसै गरी 72-73 मा 4680 गर्दै यो बिस्तारै बढ्दै गएको छ। यसरी यो भयावह रूपमा आत्महत्या जस्तो यो क्रियाकलापले किन मानिसको जीवनमा यसले दखल दिँदैछ, मानिस किन बाध्य हुन पुग्छन् र यस्ता क्रियाकलाप हुनबाट जोगाउनका लागि मानिसलाई कसरी हामीले मनोसामाजिक परामर्श दिन सक्छौँ, कस्ता खालका सामाजिक आर्थिक अवस्था भएको खण्डमा त्यसको सरकारले पनि यसलाई रोक्न सक्दछ अथवा प्रयास गर्न सक्दछ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। विश्व स्वास्थ्य सङ्गठनका नेपालमा कार्यरत मानसिक स्वास्थ्य विशेषज्ञ डाक्टर केदार महरट्टा, त्यसै गरी मातृका देवकोटा हुनुहुन्छ, उहाँ चाहिँ निर्देशक हुनुहुन्छ कोसिस नेपालमा। उहाँले यसका यो आत्महत्या विरुद्ध अभियान नै चलाइरहनु भएको छ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। सुरुमा म डाक्टर केदारसँग जान्न चाहन्छु, यो जुन विश्वको तथ्याङ्क र नेपालकै पनि तथ्याङ्क हेर्दाखेरि एउटा भयावह रूप देखियो। कतिपय मानिसलाई यो तथ्याङ्क थाहा नहुन पनि सक्छ, सामान्य रूपमा फाटाफुट्ट यस्ता घटना भएका होलान् भन्ने हामीलाई लाग्दछ। डाक्टर साहब के भन्नुहुन्छ, यहाँ त अब लामो समयदेखि विश्व स्वास्थ्य सङ्गठनमा बसेर काम गरिराख्नु भएको छ, विश्वमै पनि यो तथ्याङ्क एकदम डरलाग्दो रहेछ, नेपालमा पनि यस्तो खालको अवस्था रहेछ। नेपालमा यहाँले के कारण यो अवस्था आएको देख्नुहुन्छ र विश्वमा जुन धनी मुलुकहरूमा पनि यस्ता घटना भएका रहेछन् भनेदेखि के कारणले यो पछिल्लो समयदेखि यो तथ्याङ्क बढ्दै गएको, यो मिडियाको कारणले यसरी तथ्याङ्क बाहिर आएको हो अथवा यो वास्तविक रूपमै तथ्याङ्क बढेको हो?
हुन्छ, सर्वप्रथम मलाई यहाँ बोलाएर आफ्नो भनाइराख्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद। र यहाँले भने जस्तै आत्महत्या चाहिँ एउटा जनस्वास्थ्यको गम्भीर चुनौतीको रूपमा आइरहेको छ। विश्वव्यापी रूपमा हामीले भनिहाल्यौँ ल सरदर 7 लाखभन्दा बढी मानिसहरूले चाहिँ आत्महत्याको कारणले ज्यान गुमाउँछन् भने नेपालमा गत वर्षकै कुरा गर्ने हो भने 7200 भन्दा बढीले चाहिँ आत्महत्या गर्नु पुगे। र विश्व र हाम्रो देशमा अलिकति फरक चाहिँ के छ भने विश्वमा चाहिँ अब घट्दै गएको अवस्था छ। जस्तै गत 20-22 वर्षको चाहिँ हामीले डाटा हेऱ्यौँ भने विश्वमा लगभग लगभग 1/3 जति आत्महत्या चाहिँ घटेको छ भने हाम्रो देशमा चाहिँ अब यो बढ्दै गएको चाहिँ अवस्था छ। अब आत्महत्या के कारणले, एउटा अर्को चाहिँ यो चाहिँ हामीले जुन आत्महत्या गरेर मृत्यु भएकाहरूको सङ्ख्या हो यो, र योभन्दा 20औँ गुणा चाहिँ अरूहरूले चाहिँ आत्महत्याको प्रयास गरेर चाहिँ स्वास्थ्य सेवाको कारणले गर्दा फेरि बाँच्न सफल भएको चाहिँ हुन्छ। भनेपछि अरू यो मृत्यु र प्रयास गरेको सबैलाई हेर्ने हो भने यो तथ्याङ्क अझै धेरै चाहिँ छ। अब किन मान्छे किन चाहिँ आत्महत्या हुन्छ अथवा किन यो बढ्दै गइरहेको छ हाम्रो देशमा भन्ने कुरामा चाहिँ आत्महत्या चाहिँ यो अलिकति सामाजिक परिवेश, आर्थिक परिवेश र आफ्नो मानसिक स्वास्थ्य समस्याहरू यो सबैको सम्मिश्रणको चाहिँ एउटा नकारात्मक प्रतिफल हो भनेर यसलाई बुझ्नुपर्छ। हुन त आत्महत्या धेरैजसो मानसिक स्वास्थ्य समस्या भएपछि हुने गर्छ, तर मानसिक स्वास्थ्य समस्या र सामाजिक आर्थिक परिवेशको चाहिँ सम्मिश्रणबाट चाहिँ यसरी चाहिँ हामीले चाहिँ आत्महत्याको जस्तो गम्भीर प्रयासहरू हुन्छ भनेर बुझ्नुपर्छ।
यसमा चाहिँ अब जस्तो विश्वमा यो स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि सबैभन्दा धेरै समस्या पहिला यो सुगर प्रेसर जस्ता रोगहरूको देखिन्थ्यो भने अहिले चाहिँ मानसिक स्वास्थ्य चाहिँ अब एक नम्बरमा आउन लागेको छ भनेर पनि भनिन्छ। यहाँ डब्लुएचओमा कार्यरत हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, अब सुगर प्रेसर यहाँले भनेको जस्तो समस्याहरू त अहिले छँदैछ र मानसिक स्वास्थ्य समस्या पनि बढ्ने क्रममा छ।
किनभने हाम्रो जीवनयापनहरू बिस्तारै चाहिँ तनावपूर्ण हुँदै गइरहेको अवस्था चाहिँ हामीले सबैजनाले नै देखिरहेको अवस्था हो। मानसिक स्वास्थ्यमा अर्को कुरा के छ भने स्वास्थ्य समस्या भइसकेपछि त्यहाँ धेरै बाधा अवरोधहरू छन् सेवा लिनलाई। एउटा त सेवा नै छैन, सेवा भए पनि त्यसमा लाग्ने धेरै लालछनाहरूले गर्दा मान्छेले खुल्लम खुला चाहिँ
हजुर हजुर। यो नेपाल जस्तो अल्पविकसित देशमा मात्रै हो कि यो लुकाउन खोज्ने, बाहिर पनि हुन्छ यो?
यो व्याप्त, विश्वभरि नै व्याप्त हो। कति देशहरूमा चाहिँ अब खुल्लम खुला छलफल गरेर चाहिँ त्यसको खुल्लम खुला आफ्नो समस्याहरू चाहिँ भन्ने अवस्था बनाइसकेका छन् भने हाम्रो समाज चाहिँ अझै पनि त्यसलाई चाहिँ एक्सेप्ट गर्ने भनौँ न, स्वीकार्ने अवस्थामा अझै पुगिसकेको छैन।
हजुर। हजुर।
पहिलाभन्दा त अहिले केही नै सुधार भइसकेको छ, तर अझै पनि धेरै गर्नु बाँकी छ। जसलाई मानसिक स्वास्थ्य समस्या भयो, जस्तै मलाई आज सुगर प्रेसरको चाहिँ रोग लाग्यो भने हामी खुल्लम खुला भन्छौँ नि गएर चोकमा छिमेकमा, ए ल मलाई त प्रेसर भयो भनेर, होइन।
हजुर। हो।
मानसिक स्वास्थ्य समस्या भयो भने हामी कसरी अरूले नथाहा पाओस् भन्नेतिर चाहिँ लाग्छौँ।
हजुर हजुर। हजुर हजुर।
भनेपछि त्यो एउटा ठुलो चाहिँ हामी के अवरोधको रूपमा चाहिँ लिन्छौँ कि स्वास्थ्य समस्या भइसकेपछि खुल्लम खुल्ला भन्न सक्ने अवस्था बनाउन सक्यो भने पनि अनि चाहिँ बिस्तारै चाहिँ यसको सेवा लिन चाहिँ मान्छेहरू जान सक्छन् के जस्तो लाग्छ।
हजुर। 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 मातृकाजी, यहाँ त एउटा सर्भाइभर पनि हुनुहुन्छ होइन, यहाँले अटेम्प्ट गरेर यहाँ बाँच्न सफल हुनुभयो। त्यसपछि यहाँ यो संस्था कोसिस नेपाल खोलेर यसको रोकथामका लागि लागिरहनु भएको छ। यहाँले जागरण अभियानहरू विभिन्न गरिराख्नु भएको छ, विभिन्न देशमा पनि यहाँ पुगिसक्नु भएको छ। यहाँलाई चाहिँ डाक्टर साहबले जुन कुरा उठाउनु भयो नि, यो नेपालमा मात्र होइन अरू विकसित देशमा पनि यो समस्या छ, यो मानसिक स्वास्थ्य अवस्थालाई चाहिँ लुकाउन खोज्छन् मान्छेले, शारीरिक स्वास्थ्यलाई चाहिँ जस्तो भए पनि भन्दै हिँड्ने, मानसिक स्वास्थ्यलाई चाहिँ लुकाउन खोज्छ, के कारण हुन सक्छ?
अब धन्यवाद यहाँको प्रश्नको लागि। यो मैले थाहा पाएअनुसार चाहिँ यो कलङ्क चाहिँ पुस्तौँ पुस्ताबाट सरेर आएको छ।
हजुर।
यो मानसिक स्वास्थ्य समस्या भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ बालबच्चादेखि नै एकदम हाउगोजीको रूपमा र कति बेला चाहिँ हाम्रो अभिभावकहरूले नै पनि त्यसपछि त्यो शब्दहरू चाहिँ त्यो मानसिक स्वास्थ्यसँग लक्ष्य गरेर चाहिँ जे कुरालाई पनि त्यो एउटा चाहिँ पुस्तौँ पुस्ताबाट एउटा लान्छनाको रूपमा सरेर आइरहेछ।
हजुर।
र अनि जस्तै म यहाँलाई भन्छु, अरू देशमा पनि यो छ। अहिले पनि मानसिक स्वास्थ्य समस्या भएको व्यक्तिले भोट हाल्न नपाउने, उम्मेदवार बन्न नपाउने, यहाँ नेपालकै सिडिओ कार्यालयको जुन फर्मेट छ नि, सङ्घ संस्था दर्ता ऐनमा जुन सिडिओ कार्यालय चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्छ, एउटा एनजिओको विधानमा एनजिओ त्यो दर्ता गर्दाखेरि चाहिँ को व्यक्ति चाहिँ सदस्य बन्न नपाउने भन्दा मानसिक डट डट शब्दहरू जुन विभेदकारी शब्दहरू चाहिँ म प्रयोग गर्न चाहन्न, देखि लिएर अहिले कानुनले नै भोट हाल्न नपाउने, उम्मेदवार बन्न नपाउने र यो विभेद कि कुन चाहिँ कानुनमा बाँकी छैन, सबै अयोग्य भन्ने ठाउँमा चाहिँ।
ओहो, कुन देशमा? नेपालमा? हजुर। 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 ए। हजुर।
र यो चाहिँ धेरै जसो एसिया पेसिफिकका देशहरूमा नेपालमा जस्तै विभेदकारी कानुन छ, जस्तै युरोपमा अमेरिकामा चाहिँ बिस्तारै सुधार्दै ल्याए, त्यहाँ पनि थियो।
हजुर।
र एउटा चाहिँ मेरो विचारमा चाहिँ यो मानव सभ्यतामा नै बर्बर रूपमा चाहिँ यो मानसिक विचलन हुने अथवा एउटा मानसिक अस्तित्व पनि छ मान्छेको, र मानसिक अस्तित्वलाई चाहिँ एउटा नकारात्मक रूपबाट ल्याएको जेनेरेसन टु जेनेरेसन यो आएको हो र यो संसारैभरि छ, नेपालमा पनि छ। र
भनेपछि यो मतदानमा भाग लिन नपाउने भन्ने कुरा चाहिँ यो विभेदकारी नियम हो, यसलाई हटाउनुपर्छ भन्ने।
यो त कस्तो भने जस्तै म कुनै बेलामा मेन्टल हेल्थ इस्यु भोगेँ र विश्वभरि नै 4जनामा 1जनामा चाहिँ जीवनकालमा मेन्टल हेल्थ प्रब्लम हुन्छ भने यो त मेन्टल हेल्थ प्रब्लम हुँदैमा चाहिँ भोटै हाल्न नपाउने, उम्मेदवार बन्न नपाउने त होइन होला।
हजुर। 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 हजुर।
र यो पनि हामीले बुझ्दै जाँदाखेरि चाहिँ यो परम्परादेखि नै यो कपी पेस्ट हुँदै आएको छ। जस्तो संविधान पछाडि चाहिँ मौलिक हकका कानुनहरू आए नि एकै रातमा ठ्याक्क, त्यसै मौलिक हकमा चाहिँ यो हटाएर आउनुपर्छ भन्दा केलाइएन।
हजुर। त्यसलाई छानबिन केलाएर हेर्नुपर्नेमा केलाइएन।
र त्यो कारणले अहिले चाहिँ हामी चाहिँ पहिलो कुरा चाहिँ हामी अन्य व्यक्ति सरह समाजमा अन्य व्यक्तिले जे अधिकार छ, राजनीतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार भने जस्तै कानुनले नै हाम्रो अधिकार चाहिँ कुण्ठित गर्न भएन। र यसको लागि चाहिँ हामीले चाहिँ अब यो जुन लेभलमा चाहिँ सरकारी लेभलमा, न्यायालयमा, पार्लियामेन्टमा चाहिँ गरिरहेको छौँ र हामीले चाहिँ यो चाहिँ मानवाधिकारको चरम उल्लङ्घन हो भनेर यो चाहिँ सर्वोच्च अदालतमा पनि 4 वर्ष भइसक्यो मुद्दा राखेर डिसमिस हुनुपर्छ यो कुरा भनेर हामी अभियानमा लागिरहेको छौँ।
हजुर। हजुर। यो यस वर्षको नारा विश्व स्वास्थ्य सङ्गठनले आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भनेर राखेको रहेछ। यो नाराको अर्थ के होला?
हजुर, यो नाराले पनि के आह्वान गर्न खोजेको छ भने आत्महत्याको बारेमा अबको छलफल चाहिँ लुकीछिपी मात्रै अथवा त्यसलाई लुकाएर राख्नु हुँदैन। यसलाई चाहिँ यो जनस्वास्थ्यको विषय हो र यसलाई चाहिँ समुदाय स्तरमा नै यसको बारेमा कुरा गरिनुपर्छ, छलफल हुनुपर्छ र आत्महत्या जस्तो गम्भीर जनस्वास्थ्यको समस्याको, मानसिक स्वास्थ्य समस्याको बारेमा चाहिँ खुलेर बहस गर्ने वातावरण बनाइनुपर्छ र यसमा लागिरहेका जुन कलङ्कहरू छन्, जुन स्टिग्माका कुराहरू छन्, त्यसलाई चाहिँ अब कम गर्नुपर्छ भन्ने दृष्टिकोणको साथ यो नारा चाहिँ अबको 3 वर्षको लागि, हरेक 3 वर्षको लागि हुन्छ र अबको 3 वर्षको लागि चाहिँ यही नारा चाहिँ राखेको छ।
हजुर। हजुर। त्यसै कारण यो दृष्टिकोण नै बदल्नु पर्यो मानिसले, आम मानिसले। हजुर।
किनभने धेरैजसो अवस्थामा हामीसँग एकदम धेरै नकारात्मक दृष्टिकोणहरू हुन्छन् मानसिक स्वास्थ्य समस्याको बारेमा र आत्महत्याको बारेमा पनि। यिनीहरू कमजोर हो, समस्याहरू सहन नसकेर चाहिँ आत्महत्या गरेको हुन् लगायतका कुराहरू हैन। आत्महत्या जुन गरेका परिवारहरूमा बिहा गर्नु हुँदैन, मानसिक स्वास्थ्य समस्या चाहिँ भूत प्रेतको कारणले गर्दा हो, पापले गर्दा हो, कुकर्मले गर्दा हो, यस्तो खालको यावत दृष्टिकोणहरू, नकारात्मक दृष्टिकोणहरू परिवर्तन गर्ने र मानसिक स्वास्थ्य समस्या र आत्महत्यालाई चाहिँ नितान्त स्वास्थ्य र सामाजिक परिवेशको रूपमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने दृष्टिकोणबाट यो आइरहेको छ।
भनेपछि यो नाराले 3 वर्षसम्म काम गर्छ अब?
यो 3 वर्षको लागि यो नारा हो। हजुर।
हजुर। यहाँले जस्तो कोसिस नेपाल मार्फत विभिन्न यो जागरणका अभियानहरू चलाइराख्नु भयो होला, कस्तो खालको कार्य गर्दै हुनुहुन्छ यहाँ?
हामीले मूलत भनेको चाहिँ के भने विभेद छ नि, यहाँलाई सुरुवात गरेँ, त्यस्तै गरेर एउटा मानसिक रूपमा एउटा विचलन भयो भने चाहिँ जुन जस्तो कि समाजमा चाहिँ जुन आत्महत्याको जोखिममा भएका, प्रयास गरेका अथवा त्यसका परिवारहरूलाई जुन कलङ्क छ नि, र समाजले चाहिँ र अझै पनि एकचोटि आत्महत्या प्रयास गरेको व्यक्ति अर्कोचोटि मर्न सक्छ, मिथ्या छ समाजमा, गलत अवधारणा छ र आत्महत्याको बारेमा कुरा गर्न हुँदैन भन्ने छ। त्यसकारण कोसिसले चाहिँ हामीले चाहिँ यो भयावह अवरोध छ समाजमा र अहिले मैले भने जस्तै यो चाहिँ पुस्तौँ पुस्ताबाट सरेर आएको चाहिँ त्यसलाई चाहिँ अवरोधलाई हटाउनुपर्छ, हाम्रो मनोवृत्तिलाई चेन्ज गर्नुपर्छ ताकि आत्महत्याको जोखिममा भएका व्यक्तिहरू, आत्महत्याका मान्छेहरू चाहिँ सपोर्ट खोजिरहेका हुन्छन् र उनीहरूले सपोर्ट नखोजे होइन, तर के भने हामीले चाहिँ जजमेन्टल भएर उनीहरूलाई चाहिने समानुभूतिभन्दा सहानुभूति व्यक्त गर्छौँ र हामीले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ जजमेन्टल भएर सपोर्ट गर्न खोज्छौँ।
हजुर। हजुर।
तर हामीले कोसिसले खोजेको चाहिँ समाजमा चाहिँ जुन कलङ्क छ यो आत्महत्याको सोच आउँदा त्यो व्यक्तिहरूलाई भने समाजको हाम्रो बिहेभियरल चेन्जमा चाहिँ त्यो समस्या हो एउटा, र त्यो समस्या हुँदाखेरि चाहिँ उनीहरूले सपोर्ट खोजिरहेछन् र यो
यहाँहरूले जस्तो यहाँ त समुदायमा जानुहुन्छ होला नि त, समुदायमा गएर कसरी कुरा बुझाउनुहुन्छ यहाँले?
हजुर हजुर जस्तो कि हामीले चाहिँ के भने मानिसहरूलाई चाहिँ मानसिक रूपमा विचलन आउन सक्छ समाजमा विभिन्न कारणले गर्दा, जुन अघि भन्नुभयो नि यहाँले नेपाल जस्तो देशमा चाहिँ 20-25 वर्ष अगाडि परिवारमा नै एक ठाउँमा थियो, सबै कुराहरू चाहिँ यो मट्टीतेल नुन र कपडा बाहेक केही किन्नु पर्थेन, जुन विचलन छ समाजमा, किन वैदेशिक रोजगारी विभिन्न भने त्यो जोखिम व्यक्तिहरू चाहिँ जुन हुनुहुन्छ नि मानसिक स्वास्थ्य समस्याको भने, अनि जो जोखिम व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ समाजमा गएर चाहिँ उहाँहरूलाई पहिचान गर्नुपर्छ, उहाँहरूलाई कति बेला कस्तो कुरा गर्ने आत्महत्याको जोखिममा भन्नुभएको व्यक्तिलाई त्यो चाहिँ भनेर उहाँहरूलाई चाहिँ एउटा कसरी चिन्ने भन्ने बारेमा सेन्सिटाइज गर्छौँ।
यो चाहिँ म डाक्टर साहबलाई सोध्न गइरहेको थिएँ होइन, त्यसपछि फेरि म यहाँकोमा आउँछु।
हस्,
यो लक्षण छ नि डाक्टर साहब, यहाँ त अब चिकित्सक हुनुहुन्छ, कस्तो खालको लक्षण देखेपछि परिवारको मान्छे सजग हुनुपर्छ? व्यक्ति आफैलाई पनि विभिन्न समस्या उसले भोगिरहेको हुनसक्छ होइन, उसलाई कस्तो खालको विचार आयो भने चाहिँ ओहो मलाई त यस्तो विचार आयो, अब मैले यो कार्य गर्नेतिर म गएँ कि क्या हो भन्नेमा अलर्ट हुनु होस् व्यक्ति होइन। व्यक्ति आफैमा कस्तो खालको विचार आउँछ अनि लक्षण बाहिरको मान्छेले, साथीभाइले, नजिकका परिवार नातेदारले हेर्दा कस्तो लक्षण देखिन्छ?
हजुर, अघि नै हामीले छलफल गरे अनुसार मानसिक स्वास्थ्य समस्या चाहिँ आत्महत्याको एउटा महत्त्वपूर्ण कारण हो। लगभग लगभग 2/3 आत्महत्याहरूमा चाहिँ मानसिक स्वास्थ्य समस्या नै चाहिँ जिम्मेवार हुन्छ भन्ने छ। भनेपछि आफूले, व्यक्ति स्वयंले पनि आफूलाई पहिला रमाइलो लाग्ने कुराहरूमा मन कम हुँदै जाने, अत्यन्तै आत्मग्लानि हुने, हीनताबोध हुने, अनि दुखी भइराख्ने, जतिखेर पनि साह्रै दुखी भइराख्ने होइन, यस्तो खालको निन्द्रामा समस्याहरू हुने भनेपछि आफूलाई पहिला भइराखेको आफ्नो मन भावनाबाट चाहिँ बिस्तारै निराशातिर गयो भने अब चाहिँ र आफूले आफ्नो कन्ट्रोलभन्दा, आफ्नो नियन्त्रणभन्दा बाहिर गयो, आजभन्दा भोलि बढी, भोलिभन्दा पर्सि बढी हुँदै दिनदिनै यसरी बित्न थाल्यो भने चाहिँ अब व्यक्ति आफूले पनि के महसुस गर्नुपर्छ भने कतै मलाई मानसिक स्वास्थ्य समस्या त भएन, कतै मैले स्वास्थ्यकर्मीसँग, मनोपरामर्शदातासँग अथवा मनोचिकित्सकसँग भेट्नुपर्छ कि भन्ने खालको चाहिँ एउटा आफै सजग हुनु पर्यो एउटा।
स्याड हुने।
अर्को अब यदि तर जिन्दगीमा यति भन्दै गर्दा जिन्दगीमा दुःखका क्षणहरू त जहिले पनि सबलाई आइहाल्छन् होइन। त्यो क्षणिक क्षणहरू हुँदै गर्दा पनि आफूलाई विश्वासिलो मान्छेहरूलाई चाहिँ आफ्नो भावनाहरू व्यक्त गर्दा धेरै नै मद्दत हुन्छ भन्ने, मलाई दुःखी भइरहेको छ, केही दिनदेखि मलाई चाहिँ खान मन लागिरहेको छैन, अत्यन्तै निराश भइरहेको छ भनेर आफूलाई विश्वासिलो मान्छे, परिवारका सदस्य, साथी जसलाई भन्न सकिन्छ, फोनमा कुरा गरेर हुन्छ कि अथवा भेटेर हुन्छ कि, त्यो भन्ने चाहिँ गर्दाखेरि आफ्नो मन एउटा हल्का हुने कुरा रह्यो। अर्को यो भन्दै गर्दा कतिपय अवस्थामा व्यक्तिले भन्न चाहनुभयो भने पनि सुन्ने मान्छेले पनि फेरि सुनिदिनु पर्यो होइन। कतिपय अवस्थामा कसैले अलि दुखी कुराहरू आफ्नो मनको भावना भन्नुभयो भने ए कमजोर नहो, कन्ट्रोल गर होइन, चुप लाग, मन बलियो बना भनेर हामी चाहिँ धेरै सुन्नुभन्दा पनि हामी त्यसमा चाहिँ जज गरेर हामी उसलाई चाहिँ हाम्रो सल्लाह दिन हतार गरिहाल्छौँ कि।
उसलाई चाहिँ ढाडस दिने। हजुर, चुप ल भनेपछि उसको कुरा चाहिँ राम्ररी सुनिदिनु पर्यो जस्तो सुकै भए।
सुनिदिनु पर्यो, एकदमै सुनिदिनु पर्यो, बुझ्ने कोसिस गरिदिनु पर्यो र धेरै चाहिँ सुझाव सल्लाह दिइहाल्नु भएन।
हजुर। हजुर।
एउटा चाहिँ मैले त्यो अर्को चाहिँ भन्न चाहेँ।
हजुर।
र अर्को महत्त्वपूर्ण कुरा के कतिपय अवस्थामा व्यक्ति आफै चाहिँ ल म यसलाई चाहिँ सकेसम्म कन्ट्रोल गर्छु भनेर प्रयासरत भइरहेको अवस्थामा उहाँको लक्षणहरू चाहिँ नजिक बस्ने परिवारका सदस्य अथवा सँगै काम गर्ने सहकर्मी साथीहरूले चाहिँ धेरै अलि पहिला नै चाहिँ उहाँहरूले चाहिँ देखिसकेको चाहिँ पनि हुनसक्छ।
हजुर।
फेरि पनि उहाँहरूलाई यदि पहिलाको भन्दा व्यवहारमा बानीमा परिवर्तन देख्न थाल्नुभयो, दुखी मात्रै कुरा गर्छ, मर्ने मात्रै मर्न पाए हुन्थ्यो जस्तो कुरा गर्छ, कसरी मर्ने होला भन्ने कुराहरू गर्न थाल्यो भने यसलाई अत्यन्तै गम्भीर रूपमा लिनुपर्छ।
ए लिनु पर्यो।
जस्तै हाम्रोमा अर्को एउटा के छ भने उही भुक्ने कुकुरले टोक्दैन भन्छ नि होइन, यो मर्ने भए त मरिहाल्थ्यो नि, यसले के भन्दै हिँड्छ त, यसले त यो त धम्क्याएको हो, यो गर्ने मान्छे होइन यो भन्ने खालको जुन गलत अवधारणा छ त्योबाट चाहिँ हामी चाहिँ अब कसैले मर्ने कुरा गर्छ भने अत्यन्तै गम्भीर रूपमा लिनुपर्छ।
अँ अँ यसले चाहिँ धम्की दिएको हो। अँ हो। अँ। तर यो पछिल्लो एउटा डाटा यो देखे अनुसार के पनि भनिएको छ भने जो जो जसले अटेम्प्ट गर्न खोज्छ होइन, आत्महत्या गर्न, त्यो मान्छेले चाहिँ जब यो गर्छु भनेर निर्धारण गरिसकेपछि ऊ चाहिँ खुसी हुन्छ अरे कि, त्यो गर्नुभन्दा केही दिन अगाडि एकदम खुसी भएर अब सबै त्यो फ्रिडम भयो मलाई, म चाहिँ अब छुटकारा पाउने भयो भनेर खुसी हुन्छ, त्यस्तो लक्षण पनि देखिन्छ भनिदिन्छ नि, के भन्नु?
हजुर, अध्ययनहरूले के देखाएको छ भने आत्महत्या गर्ने निर्णय व्यक्तिको लागि, स्वयं व्यक्तिको लागि नै अत्यन्तै गाह्रो निर्णय हो।
हजुर।
कहिले कुनै बेला चाहिँ ल म योभन्दा केही अरू उपाय नै छैन, ल मर्छु नै भन्ने निर्णय गरिसक्नु भएको हुन्छ भने फेरि केही समयपछि एक आधा घन्टापछि मन सम्हालिँदै आउँछ, यो होइन अरू पनि चाहिँ समस्याहरूको चाहिँ समाधान रहेछ भन्ने जस्तो उतार चढाव भइराखेको हुन्छ अरे क्या व्यक्तिले।
हजुर हजुर हजुर।
र कुनै कुनै अवस्थामा चाहिँ जस्तै अब ल निर्क्योलै गरिसकेपछि आफ्नो सम्पत्तिहरू बाँडिदिने, अलि बिदाईका कुराहरू गर्ने, साथीहरूलाई बोलाएर पार्टी भोज गर्ने गरेको पनि चाहिँ देखिएको छ।
हजुर।
त्यसलाई खुसीको रूपमा हामीले चाहिँ देख्न सकिन्छ, तर भित्रबाट चाहिँ उहाँलाई भित्रबाट चाहिँ यो पनि दुःखकै अवस्था हो र उतार चढाव उतार चढाव चाहिँ भइराखेको हुन्छ र त्यो उतार चढावमा नै कसलाई भनौँ कसलाई भनौँ उकुस मुकुस भइराखेको हुन्छ अरे के व्यक्तिहरूलाई।
हजुर। त्यो मान्छे चाहिँ झुकिन सक्छन्। हजुर। हजुर हजुर हजुर।
हुन त अहिले मातृकाजीले त्यो बारेमा कुरा गर्नुहोला, तर त्यो त्यसै कारणले गर्दा नै हामी छलफल गर्नुपर्छ भन्ने कारण के हो भने ए यो त मलाई मात्रै होइन रहेछ, अरूलाई पनि हुँदो रहेछ, यसको बारेमा त कुरा गर्नु मिल्दो रहेछ, यो त स्वास्थ्य समस्या हो रहेछ भनेर हामीले चाहिँ जनमानसमा खबर पुर्याइदिन सक्यो भने जुन उकुस मुकुस भइरहेको हुन्छ नि त्यो बेला कुरा गर्ने वातावरण बन्छ कि भन्ने कुरा हो।
हजुर। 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 हो। हजुर। अब मातृकाजी, अब अहिलेको प्रसङ्गमा जोड्दै होइन, यस्तो कन्डिसनमा जस्तो डाक्टर साहबले भन्नुभयो नि, अब मान्छेले कुरा सुनिदिँदैन, उसको पीडा भइरहेको हुन्छ होइन, अब सुन्ने मान्छे त सबैको नहोला नि त, फेरि साथीभाइ राम्रा पारिवारिक सदस्य सबैले उसको कुरा सुनिदिन्छ भने कसकोमा गएर त्यो पोख्ने त त्यो व्यथा, के भन्नुहुन्छ यहाँ?
अब कस्तो भने हाम्रो त्यो समस्यामा परेको व्यक्तिले चाहिँ होला सबै व्यक्तिलाई विश्वास गर्न नसके पनि त्यसमध्ये जो व्यक्तिले उसलाई जज गर्दैनन् कोही न कोही त होला नि।
हजुर। हजुर।
जस्तो मानव चाहिँ आफ्नो बुवा आमासँग होला अथवा स्पाउस हो भने श्रीमान श्रीमतीसँग होला अथवा जोसँग चाहिँ विश्वास गर्न सक्छ त्यो व्यक्तिले चाहिँ त्यो मनको बहस सबैलाई होइन कि विश्वास गर्ने व्यक्ति त कोही न कोही त होला जस्तो लाग्छ, अझ गर्नु पर्यो।
हजुर। जसलाई भए पनि यो सेयर चाहिँ गर्नु पर्यो, कुरा चाहिँ पोख्नु पर्यो।
र अर्को कुरा चाहिँ भनौँ न अलिकति हामीले खोजिरहेको नेपालमा चाहिँ यो जुन भनौँ न त्यो तनाव हुँदाखेरि चाहिँ त्यसलाई भेन्टिलेट गर्नुपर्छ।
यस्तो। हजुर। हजुर।
त्यो भेन्टिलेट गर्नको लागि चाहिँ नेपालमा जुन परामर्शदाताहरू, जुन मनोसामाजिक परामर्शदाताहरूलाई चाहिँ त्यो पढाइलाई अलिकति प्र्याक्टिकल बनाएर र यसलाई इथिकली मात्रै नभइकन लिगल लाइसेन्सको रूपमा गरेर जुन विश्वभरिमा चाहिँ भनौँ न जसरी लाइसेन्सयुक्त चाहिँ थेरापिस्टहरू, काउन्सिलरहरू हुन्छ र त्यहाँ गोपनीयता चाहिँ कानुनी रूपमा बाइन्डिङ हुन्छ।
हजुर।
ताकि मानौँ कोही व्यक्तिले चाहिँ म गएर सबै कुरा भनेर यदि त्यो व्यक्तिले चाहिँ अरूलाई फ्ल्यास गर्न सक्दैन भन्ने प्रमा भए त म त गएर चाहिँ म गएर भन्थेँ सबै डिस्ट्रेस। तर के भइरहेछ भने अझै पनि मूल कुरा चाहिँ हाम्रो थेरापी, जुन हामी शरीर कमजोर हुँदा फिजियोथेरापी भने जस्तै साइकोथेरापी, त्यो मन विचलन हुँदाखेरि चाहिँ यस्तो काउन्सिलर होस्, थेरापिस्ट होस् र जो इथिकली मात्रै नभए लिगली पनि त्यो बाइन्डिङ हो।
हजुर।
र त्यसको लागि चाहिँ आत्महत्या रोकथामको लागि मैले चाहिँ यदि केबाट सुरुवात गर्ने भन्यो भने चाहिँ यो अहिलेको भएको पेसालाई जुन मनोपरामर्शको सेवालाई चाहिँ व्यवस्थित बनाएर त्यहाँ चाहिँ कन्फिडेन्सियालिटी चाहिँ लिगली बाइन्डिङ भयो भने धेरै व्यक्तिले आफ्नो डिस्ट्रेस पोख्न सक्छन्, आत्महत्या रोकथाम
भनेपछि उसको त्यो गोप्य कुराहरू कतै पनि खुल्दैन भन्ने चाहिँ उसलाई विश्वस्त हुनु पर्यो व्यक्तिलाई।
लिगली ग्यारेन्टी हुनु पर्यो। भनौँ न अहिलेको समाजमा कसको विश्वास गर्ने, म अहिलेसम्म पनि हो एकदमै विश्वभरिमा छ भने छैन।
हजुर हजुर हजुर। त्यो चाहिँ कानुनी रूपमा त्यो प्रावधान राखिनु पर्यो। त्यो प्रावधान छ कि छैन नेपालमा?
र केही मात्रामा गएको 10-8 वर्षमा चाहिँ जस्तो चाहिँ पढाइ भएको छ, मास्टर साइकोलोजीको पढाइ छ, 6 महिनाको काउन्सिलिङ कोर्स छ र 1 वर्षको चाहिँ कोर्स छ।
हजुर हजुर हजुर।
तर अझै पनि यो कोर्सहरू चाहिँ मैले बुझेअनुसार जति प्रयोगात्मक अझै हुन बाँकी छ। र त्यसपछि पढिसकेपछि जुन मास्टर साइकोलोजी पढेर त्यसपछि हाम्रो जस्तो एनजिओमा चाहिँ पढेका फ्रेसरलाई उहाँहरू आएर अनि हामीसँग काम गरेर त्यहाँबाट बल्लै स्किल, ताकि त्यो नभइकन त युनिभर्सिटीमा नै नर्सिङको जस्तै उहाँहरूलाई त आधा चाहिँ प्र्याक्टिकल राखेर उहाँहरूलाई विभिन्न ठाउँमा गएर ट्रेनिङ गराएर मेन्टोरिङ दिएर त्यसपछि मात्रै जुन लाइसेन्सिङको व्यवस्था गरेर चाहिँ आयो भने चाहिँ आत्महत्या रोकथामको लागि चाहिँ एउटा र सबै कुरा त एउटा तनावबाट बढ्दै जाने हो भने बेलैमा नै।
हजुर। गराइन्छ। यो तनावको कुरा गर्दाखेरि चाहिँ जस्तो नेपाली समाजको जुन संरचना छ नि, यसमा चाहिँ अब जस्तो हाम्रो नेपाली समाज चाहिँ चाडबाड, चाडपर्वहरू होइन, अब जस्तो भर्खरै तिज गयो, तिज ऋषि पञ्चमी, यो सामूहिक रूपमा जमघट हुने होइन, नाचगान गर्ने, यो कुराले पनि एकदमै तनाव कम गराउँछ भनिन्छ नि त।
तर मलाई लागेको चाहिँ जुन अहिले घर घरमा चाहिँ वैदेशिक रोजगारले परिवारको छिन्नभिन्न भएको छ र अनि त्यसपछि यो चाडबाडमा पनि यसो मैले विचार गर्दा आजभन्दा 20 वर्ष अगाडिको तिजमा छोरीहरू माइत आउने रेयुनियन जुन थियो नि, छोरीहरूले आएर भेन्टिलेट गर्ने र त्यस्तै गरेर एउटा दसैँ चाडबाडमा थियो भने सँगै बस्ने भने जस्तै अब त्यो कुरा चाहिँ बिस्तारै हुन त छ, तर चाहिँ जुन किसिमको जुन भेन्टिलेट हुने खालको केयरिङ खालको त्यो चाहिँ अलिकति त्यो कुरा पनि अलिकति कम हुँदै गइरहेछ।
यसमा के भन्नुहुन्छ यहाँ? हजुर हजुर। हो हो, त्यही कुरा गर्न खोज्दै थिएँ म। हजुर। हो हजुर। कतिका अब छोराछोरी बुहारीहरू नै अब सबै विदेश लागिसक्यो, त्यसले गर्दाखेरि घरमा बसेको मान्छेलाई चाहिँ त्यो तनाव हुनसक्छ।
एकदमै एकदमै।
श्रीमान विदेश गएर रहेछ भने श्रीमतीलाई, श्रीमती गएर रहेछ भने श्रीमानलाई।
हजुर। फेरि अर्को कुरा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ कि सबै कुरा जोडिन्छ कि आर्थिक रूपमा चाहिँ यदि कम्पिटेटिभ भएर गयो कि नेपालको जुन महँगी सबै विश्वभरिमा नै, ताकि अब भनौँ न अब कति मान्छेहरू भनौँ न अरबमा उहाँहरू काम गर्न जानुभएको छ, ब्याचलर पढेको मान्छेहरू, अनि कुरा गर्दा अब यहाँ चाहिँ 25,000 तलब खाएर वर्षभरि, अनि त्यही व्यक्तिले ब्याचलर गरेको व्यक्तिले चाहिँ अरबमा गएर उहाँलाई म यो 4-5 वर्ष दुःख गरेँ भने त केही न केही लिएर त्यो अलिकति संरचना नै।
हजुर हजुर। हो। तर यो आर्थिककै कुरा गर्ने हो भने अब डाक्टर साहबले भनिहाल्नु, विकसित मुलुकमा पनि यो कारण चाहिँ देखिन्छ होइन भने।
तर विकसित देशमा चाहिँ के छ भने, के भन्छ भने जस्तो हजुरलाई केही डिस्ट्रेस भयो भने त्यो भन्न पर्छ, त्यो भन्नको लागि चाहिँ मान्छेहरू चाहिँ सिस्टम छ र त्यसलाई चाहिँ के रहेछ भने यो कलङ्कको कुरालाई पनि चाहिँ यो कानुनी रूपमा बाइन्डिङ, मेरो बारेमा मेरो व्यक्तिगत जीवनको बारेमा कसैले अनावश्यक कुरा किन गर्ने त।
त्यो बोल्ने हो। त्यो चाहिँ डाक्टर साहब उहाँले भन्नुभयो जस्तै नेपालमा चाहिँ त्यो जस्तो यो आक्षेप लगाउने गरिन्छ नि, हल्का रूपमा लिइन्छ, जस्तो मानसिक समस्या भएको मान्छेलाई उहाँले भन्नुभयो शब्दहरू प्रयोग गर्ने। अनि जस्तै अब कोही मान्छे धेरै मोटो छ भने उसलाई पनि त कति मोटो भएस्, त कति दुब्ली भनेर त्यो विदेशमा चाहिँ अब जस्तो विकसित मुलुक चाहिँ बडी सेमिङ भनिन्छ त्यसलाई, त्यो शब्द युज गर्न पाइँदैन भनिन्छ होइन।
हो पाइँदैन। हजुर,
नेपालमा चाहिँ त्यो नभएको कारणले पनि यस्ता खालका शब्दहरू प्रयोग भएका हुन् कि?
त्यो पनि भयो। र अर्को माथिकाजीले
यसमा चाहिँ अब अन्त्यमा यो हामी कार्यक्रमको अन्त्यमा नै यो एउटा सन्देश पनि दिनु होला दर्शकहरूलाई होइन, के गर्नुपर्छ उहाँहरूले बोल्दाखेरि यस्ता कुरामा कतिको विचार गर्नुपर्छ?
हजुर, एकदमै यसमा चाहिँ कस्तो हुन्छ, मानसिक स्वास्थ्य समस्या अब अघि नै भने जस्तै व्याप्त हुने हाम्रो घर घर परिवार छरछिमेक टोलमा हुने चाहिँ स्वास्थ्य समस्या हो। आत्महत्याका घटनाहरू पनि एकदमै व्याप्त हुने समस्याहरू हो। भनेपछि यसलाई चाहिँ यो मलाई नहुने, ऊ कसै कसैलाई मात्रै हुने, ऊ पर पल्लो घरकोलाई मात्रै हुने खालको समस्या होइन। जो जुनसुकै बेला जो कसैलाई पनि हुने स्वास्थ्य समस्या हो। यदि यहाँहरू कसैले चाहिँ मानसिक स्वास्थ्य समस्या भएको व्यक्ति भेट्नुभएको छ, देख्नुभएको छ, अथवा आत्महत्या चाहिँ को प्रयास गरेर बाँचिरहेका व्यक्तिहरू देख्नुभएको छ भने उहाँहरूलाई अलिकति सहानुभूतिपूर्वक चाहिँ लिइदिनु होला।
यो हेल्पलाइन नम्बरहरू पनि भनिदिनु होला।
उहाँहरूलाई चाहिँ खिल्ली उडाउने, उहाँको बारेमा कुरा गर्ने, जिस्काउने जस्तो कुराहरू चाहिँ नगरिदिनु होला। र उहाँलाई सकेसम्म मद्दत गर्नको लागि उहाँको कुरा सुनिदिने, आधारपूर्वक व्यवहार गरिदिने, अरूलाई जस्तै समान व्यवहार गर्ने र सकिन्छ भने स्वास्थ्य सेवामा चाहिँ पहुँचमा वृद्धि गराइदिने खालको कुराहरू गर्नुभयो भने अलिकति हाम्रो समाज चाहिँ कस्तो हुन्छ भने अलिक सुझबुझपूर्ण चाहिँ हुन्छ भन्ने जस्तो लाग्छ।
हजुर, त्यो खतरा देखेको खण्डमा यो 1166 मा फोन गरेर हेल्पलाइनबाट सेवा पनि लिन सकिन्छ क्या?
र त्यसले चाहिँ र हजुर, र जुनसुकै बेला पनि यदि मनमा धेरै तनाव आयो र खप्नै नसक्ने अवस्था भयो, ल मर्ने मात्रै चाहिँ विचार आइरहेको छ भने हामीसँग एउटा 24 घन्टा उपलब्ध एउटा हेल्पलाइन सेवा छ, 1166, निःशुल्क हो त्यो।
विचार आयो भने हजुर
त्यसमा चाहिँ फोन गरेर तालिम प्राप्त काउन्सिलरहरूसँग चाहिँ यहाँले आफ्नो कुरा पनि राख्न सक्नुहुन्छ।
हजुर। अब यो अन्तिममा यो जस्तो के देखिन्छ भने सरकारले पनि अब अहिले यो पछिल्लो समय आएर मानसिक स्वास्थ्य अवस्था यो सुदृढ गर्नको लागि यस्ता खालका घटना नहुन् भन्नका लागि विभिन्न स्थानीय निकायलाई पनि बजेटहरू चाहिँ एलोकेट गरेको छ भन्ने छ, तर त्यो यही कामको लागि चाहिँ त्यो बजेटको सदुपयोग भएको छैन भन्ने सुनिन्छ। यहाँले के पाउनु भएको छ?
जस्तो कि यो गएको 10 वर्षमा चाहिँ मानसिक स्वास्थ्यका नि विभिन्न आयाम हुन्छन्। यसको चाहिँ ठ्याक्कै एन्टिबायोटिकले चाहिँ यो खुवाएर चट्ट क्योर भन्ने भन्दा नि यो म्यानेजेबल हो र नेपालमा अझै पनि यो साइकोलोजिकल इन्टरभेन्सनहरू र सोसियल इन्टरभेन्सनहरू धेरैजसो मानसिक स्वास्थ्य समस्या त हिंसाबाट, परिवारबाट, समाजबाट आएको छ र यसलाई समाधान गर्नको लागि मानसिक स्वास्थ्यको रुट कज के हो, हाम्रो देशको सवालमा चाहिँ एउटा वैदेशिक रोजगारी होला, गरिबी होला भने जस्तै त्यो कुराहरू गरेर चाहिँ पालिका पालिकामा वडा लेभलमा चाहिँ अहिले औषधिका कुरा चाहिँ बढेको छ, एकदम इन्करेजिङ छ भने साथसाथै अझै अहिले मैले भने जस्तो परामर्शको लागि त्यो पनि परामर्श मात्रै होइन कि त्यो ग्यारेन्टी चाहिँ लाइसेन्सयुक्त र कन्फिडेन्सियलिटीको लागि त्यो खालको अवस्था ल्याउन आवश्यकता छ।
हजुर।
र मानसिक स्वास्थ्य चाहिँ उपचार मात्रै मानसिक स्वास्थ्य होइन, यसका प्रिभेन्सनका मेकानिजम छन्, प्रमोसनका मेकानिजमहरू छन्, त्यसमा पनि लाग्नुपर्छ र सबै व्यक्तिलाई औषधि नै चाहिन्छ भन्ने छैन, तर आफ्नो डिस्ट्रेस चाहिँ भेन्टिलेट गर्ने, आफूलाई केही अप्ठ्यारो भयो भने गएर कसैलाई भन्ने त्यो तौरबाट पनि गर्न सकिन्छ एकदम एकदमै।
व्यक्तिगत, पारिवारिक र सामाजिक तौरबाटै यो गर्न सकेको
र फेरि अर्को चाहिँ मैले अन्तिममा म यो कुरा चाहिँ भन्न चाहन्छु कि आत्महत्याको सोच व्यक्तिमा आएको हुन्छ र अहिले हामीले आत्महत्या रोकथामको लागि चाहिँ त्यो व्यक्तिलाई मात्रै चेन्ज गरेर हुँदैन, तर हामी वरिपरि जहाँ छौँ नि हामीले चाहिँ त्यो व्यक्तिलाई चाहिँ सहानुभूति होइन कि समानुभूति, त्यो व्यक्तिले जुन अहिले पीडा भोगिरहेछ भने त्यो चाहिँ मैले पनि त्यो पीडा भोग्न सक्छु र सक्न सक्छु।
समान। हजुर।
7223 जना मान्छे मरे भने त्यसमा म पनि मर्न सक्थेँ र अथवा यो आत्महत्या रोकथामको विषय चाहिँ आम मानिसको व्यक्ति व्यक्तिको विषय हुनु पर्यो ताकि त्यो समस्या भएका व्यक्तिको मात्रै कुरा गरिएको छ र यसमा चाहिँ त्यो समाज परिवर्तन गर्न आवश्यकता छ। आत्महत्याको जोखिममा भएका व्यक्तिहरूलाई आत्महत्या रोकथामको लागि हेराइलाई जुन हाम्रो दृष्टिकोणलाई बदल्न आवश्यकता छ कि उनीहरू सपोर्ट खोजिरहेछन्, हामी बाधक भइरहेछौँ, होइन हामी चाहिँ सपोर्टिङ हौँ, हाम्रो पर्सेप्सन चेन्ज गरौँ।
हजुर हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँलाई। यति महत्त्वपूर्ण जानकारी, आफ्ना अनुभवहरू यहाँ बाँडिदिनु भयो। डाक्टर साहबलाई पनि विश्व स्वास्थ्य सङ्गठनका तर्फबाट हाम्रो कार्यक्रममा आएर विभिन्न कुराहरू यो आत्महत्या रोकथामका लागि हाम्रा दर्शकलाई सेयर गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले आत्महत्या विरुद्ध के के कामहरू गर्न सक्छौँ भन्ने बारेमा यो विश्व आत्महत्या रोकथाम दिवस 2024 को सन्दर्भ पारेर कुराकानी गऱ्यौँ। यदि यहाँहरूलाई पनि लाग्छ कुनै यस्ता जानकारी अथवा रोकथामका लागि एउटा हेल्पलाइन नम्बर 24 घन्टा उपलब्ध रहेको छ। त्यो 1166 हो, त्यो निःशुल्क हो। यदि कसैले यस्तो प्रयास गर्न लागेको छ भने, यहाँलाई लाग्छ भने त्यो हेल्पलाइन नम्बरमा सम्पर्क गरेर यहाँहरूले पनि सेवा लिन सक्नुहुन्छ र कसैको महत्त्वपूर्ण जीवन यहाँले बचाउन सक्नुहुन्छ। हवस् त, कार्यक्रमबाट आज सम्पूर्ण टिमका तर्फबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।